आदरणीय दर्शकवृन्द, जय मसीह। के येशू ख्रीष्ट साँच्चै मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो कि यो केवल एउटा दन्त्य कथा मात्र हो? यदि उहाँ साँच्चै पुनरुत्थान हुनुभएको हो भने त्यसको ठोस आधार के छ? आज हामी बाइबलबाट येशू ख्रीष्टको पुनरुत्थानका 10 वटा प्रमाणहरू हेर्नेछौँ, जसले हाम्रो विश्वासलाई बलियो बनाउनुका साथै यो घटना एक ऐतिहासिक सत्य भएको स्पष्ट देखाउँछ। आउनुहोस् हामी सुरु गरौँ। पहिलो, येशूको रित्तो चिहान, लुका 24:1-3। हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। प्रिय मित्र, येशूको पुनरुत्थानको पहिलो प्रमाण रित्तो चिहान हो। येशूको मृत्युपछि अरिमथियाका योसेफले चट्टानमा खोपेर बनाएको आफ्नै नयाँ चिहानमा उहाँलाई राखेका थिए। तर हप्ताको पहिलो दिन अर्थात् येशूलाई गाडिएको तेस्रो दिन बिहानै जब स्त्रीहरू चिहानमा गए, तिनीहरूले ढुङ्गा हटाएको र चिहान रित्तो भएको भेटाए। उहाँको शरीर त्यहाँ थिएन, किनकि उहाँ जीवित भइसक्नु भएको थियो। यदि येशूको शरीर त्यही भएको भए तत्कालीन विरोधीहरूले, रोमी र यहुदी शासकहरूले सजिलै शरीर देखाएर पुनरुत्थानको हल्लालाई रोक्न सक्थे र झुटो साबित गरिदिन सक्थे। तर उनीहरूले येशूको शरीरलाई देखाउन सकेनन्। त्यसैले रित्तो चिहान येशूको पुनरुत्थानको बलियो प्रमाण हो। दोस्रो, स्वर्गदूतहरूको साक्षी, मत्ती 28:5-6। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनकि मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आऊ उहाँलाई राखिएको ठाउँ हेर। प्रिय मित्रहरू, स्वर्गदूतहरूले येशू जीवित हुनुभएको घोषणा गरे। येशूको लासमा घस्नलाई सुगन्धित द्रव्य र अत्तरहरू लिएर स्त्रीहरू चिहानमा गए। मत्तीको विवरण अनुसार स्वर्गबाट एकजना स्वर्गदूत ओर्लेर चिहानको मुखको ढुङ्गा पल्टाइदिए र त्यसमाथि बसे। उनले डराइरहेका स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनकि म जान्दछु तिमीहरू क्रुसमा टाँगिनुभएका येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँ जीवित भई उठ्नु भएको छ। स्वर्गदूतहरूलाई परमेश्वरको सीधा प्रतिनिधि वा सन्देशवाहकको रूपमा चिनिन्छ। स्वर्गदूतहरूले कहिले झुट बोल्दैनन्। परमेश्वरले जे सन्देश पठाउनुहुन्छ त्यो सन्देश मात्र सुनाउने भएकोले स्वर्गदूतहरूको साक्षी पवित्र र सत्य मानिन्छ। यसैले स्वर्गदूतहरूको साक्षी येशूको पुनरुत्थानको बलियो प्रमाण हो। तेस्रो, पहरेदार सिपाहीहरूको साक्षी, मत्ती 28:2-4 र 11। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर कापे र मरे तुल्य भए। जब ती स्त्रीहरू बाटैमा थिए, कोही कोही पहरादारहरू सहरमा गएर मुख्य पुजारीलाई त्यहाँ भएका घटनाहरूका बारेमा खबर दिए। प्रिय मित्रहरू, येशूलाई समाधि गरिएपछि मुख्य पुजारीहरू र फरिसीहरूले चेलाहरूले शव चोरेर उहाँ जीवित हुनुभयो भने झुटो प्रचार गर्ने आशंका गरे। त्यसैले उनीहरूले पिलातस कहाँ गई चिहानको सुरक्षाका लागि कडा पहराको माग गरे। पिलातसको आदेशमा चिहानको सुरक्षाका लागि रोमी सिपाहीहरू खटाए। तर स्वर्गदूतको उपस्थितिसँगै आएको शक्तिशाली भूकम्प र स्वर्गदूतको चमक देखेर ती सिपाहीहरू भयभीत भई मरे तुल्य भए। होसमा आएपछि तिनीहरूमध्ये कोही कोही सहरमा गई मुख्य पुजारीहरूलाई घटेका सबै वृत्तान्त सुनाए, जसले येशूको पुनरुत्थानको सत्यतालाई बलियो आधार प्रदान गरे। चौथो, स्त्रीहरूको प्रत्यक्ष साक्षी, मत्ती 28:8-10। अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे। अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, गएर मेरा भाइहरूलाई गालीलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्ने छन्। प्रिय मित्रहरू, पुनरुत्थानपछि येशू सबैभन्दा पहिले स्त्रीहरू कहाँ देखा पर्नुभयो। ती स्त्रीहरू मरियम मग्दलिनी, याकुबकी आमा मरियम, सलोमी र अरू स्त्रीहरू पनि थिए। स्वर्गदूतको आदेश पाएपछि तिनीहरू डर र आनन्दसँग चिहानबाट निस्केर चेलाहरूलाई खबर दिन जाँदै थिए। सोही समयमा येशूले तिनीहरूलाई बाटैमा भेट्नुभयो र शान्ति भन्दै अभिवादन गर्नुभयो। तिनीहरूले नजिक गएर उहाँको पाउ समाते र उहाँलाई दण्डवत गरे। 2000 वर्ष अघिको समाजमा स्त्रीहरूको साक्षीलाई कानुनी वा सामाजिक रूपमा खासै मान्यता दिँदैनथ्यो। यदि यो घटना केवल काल्पनिक वा बनावटी हुन्थ्यो भने पुनरुत्थानको पहिलो साक्षीको रूपमा स्त्रीहरूलाई कहिल्यै प्रस्तुत गरिने थिएन। यसकारण यो तथ्यले नै प्रमाणित गर्छ कि येशूको पुनरुत्थान एक ऐतिहासिक र वास्तविक घटना थियो। पाँचौं, मुख्य पुजारीहरूको षडयन्त्र, मत्ती 28:12-15। जब मुख्य पुजारीहरू धर्मगुरुहरूसँग भेला भए, तिनीहरूले सल्लाह गरे र सिपाहीहरूलाई यसो भनेर धेरै पैसो दिए, तिमीहरूले भन्नु कि हामी सुतिरहेको बेला त्यसका चेलाहरू आएर त्यसलाई चोरेर लगेछन्। कतै हाकिमको कानमा यो कुरा पुगिहाल्यो भने हामी उहाँलाई मनाएर तिमीहरूलाई जोगाइदिनेछौँ। तब तिनीहरूले सो पैसा लिए र सिकाए बमोजिम गरे र यहुदीहरूमा आजको दिनसम्म यही कुरा फैलिएको छ। प्रिय मित्रहरू, येशूको पुनरुत्थानलाई पुष्टि गर्ने अर्को बलियो प्रमाण मुख्य पुजारीहरूले रचेको षड्यन्त्र हो। चिहान रित्तो भएपछि सत्य लुकाउन पुजारीहरूले पहरेदार सिपाहीहरूलाई ठुलो रकम दिएर हामी सुतिरहेका बेला उहाँका चेलाहरूले राति आएर उहाँलाई चोरेर लगे भनी झुटो गवाई दिन लगाए। तर तार्किक रूपमा हेर्दा चेलाहरूले येशूको शरीर चोरेर लैजाने कुनै सम्भावना नै थिएन। यसकारण पुजारीहरूको यो षड्यन्त्र येशूको प्रभावलाई सधैँका लागि मेटाउन र उहाँको पुनरुत्थानको चर्चालाई दबाउन रचिएको थियो। तर विडम्बना, सत्य लुकाउन गरिएको उनीहरूको यही षड्यन्त्र नै पुनरुत्थानको घटनालाई ऐतिहासिक रूपमा झन सत्य भएको बलियो र अकाट्य प्रमाण बनाइदियो। छैटौं, चेलाहरूको प्रत्यक्ष साक्षी, मत्ती 28:16-17। मत्ती 28:16-17। ती 11 जना चेलाहरू गालीलको त्यस डाँडामा गए जहाँ यीशुले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। प्रिय मित्रहरू, पुनरुत्थान पश्चात येशू पूर्व निर्धारित स्थान गालीलको एउटा डाँडामा आफ्ना 11 जना चेलाहरू कहाँ प्रकट हुनुभयो। उहाँलाई देख्ने बित्तिकै उनीहरूले भक्तिपूर्वक दण्डवत गरे। यद्यपि केहीको मनमा अझै शङ्का थियो। मृत्यु हुनु अघि उहाँले गर्नुभएको भविष्यवाणी यसरी पूरा भएपछि उनीहरूमा येशू साँच्चै मृत्युमाथि विजयी हुनुभएको हो भन्ने अटल विश्वास पैदा भयो। सातौं, भीडहरूको प्रत्यक्ष साक्षी, पहिलो कोरिन्थी 15:6। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी मानिसहरूकहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्। प्रिय मित्रहरू, पुनरुत्थानपछि येशू एकै पटक 500 भन्दा बढी मानिसहरूका बीचमा देखा पर्नुभयो। धेरै आलोचकहरू भन्छन् कि चेलाहरू शोकमा डुबेका थिए, त्यसैले उनीहरूले येशूलाई जीवित देखेको भ्रम हो। एकजना दुईजना भ्रममा पर्न सकेला, तर 11 चेलाहरू र स्त्रीहरू अनि 500 भन्दा बढी मानिसहरू एकै पटक भ्रममा पर्नु असम्भव छ। यी मानिसहरूमध्ये धेरै जसो पावलले यो पत्र लेख्ने समयसम्म जीवितै थिए, जसलाई उनीहरूले भेटेर सोध्न सक्थे। यसले यो घटना कुनै भ्रम वा सपना नभएर ऐतिहासिक सत्य हो भन्ने प्रमाणित गर्छ। आठौं, येशूका भाइहरूको परिवर्तन, प्रेरित 1:14। कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथमा यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। प्रिय मित्रहरू, येशूको सुरुवाती सेवाकालमा उहाँका आफ्नै भाइहरूले समेत उहाँको ईश्वरीय दाबीमाथि विश्वास गरेका थिएनन्, यूहन्ना 7:5। तर पुनरुत्थान पश्चात येशू आफ्ना भाइ याकुब र अन्य सदस्यहरू कहाँ व्यक्तिगत रूपमा देखा पर्नुभयो, पहिलो कोरिन्थी 15:7। सोही जम्का भेटले उनीहरूको जीवनमा आमूल परिवर्तन ल्याइदियो। फलस्वरूप उनीहरूले आफ्ना सबै शङ्काहरू त्यागेर येशूलाई प्रभुको रूपमा स्वीकार गरे र उहाँकै सेवामा आफ्नो सम्पूर्ण जीवन समर्पित गरे। नवौं, चेलाहरूको आमूल परिवर्तन, प्रेरित 4:18-19। अनि यिनीहरूलाई बोलाएर अब उपरान्त यीशुको नाउँमा नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए। तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन, तपाईहरू आफै विचार गर्नुहोस्, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। प्रिय मित्रहरू, यीशुलाई पक्राउ गर्दा डरले भागेका र ढोका थुनेर बसेका चेलाहरू एकाएक साहसी प्रचारक बने। यो नै येशूको पुनरुत्थानको ठूलो प्रमाण हो। उनीहरूले आफ्नो ज्यानको परवाह नगरी उहाँ जीवित हुनुहुन्छ भन्ने गवाही संसारभर फैलाए। गवाही फैलाउने क्रममा यी मानिसहरूले भयानक दुःखहरू सहे अनि डरलाग्दो किसिमले मरे। यदि यो हावा कुरा वा झुटा हुन्थ्यो भने चेलाहरू एउटा झुटो कुराको लागि क्रूर यातना सहेर मर्न तयार हुने थिएनन्। त्यसैले चेलाहरूको आमूल परिवर्तन येशूको पुनरुत्थानको बलियो प्रमाण हो। दशौं, पावलको जीवन परिवर्तन, पहिलो कोरिन्थी 15:8। सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिस कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नु भयो। प्रिय मित्रहरू, बाइबलमा उल्लेख गरिएका जीवन परिवर्तनका घटनाहरूमध्ये पावलको परिवर्तन सबैभन्दा नाटकीय र विस्मयकारी मानिन्छ। सुरुमा टार्ससको सावलका रूपमा चिनिने उनी प्रारम्भिक मण्डलीका कट्टर विरोधी र हिंसक सताउने व्यक्ति थिए। तर जब पुनरुत्थान हुनुभएका येशू दमिश्कको बाटोमा पावल कहाँ अलौकिक रूपमा प्रकट हुनुभयो, तब उनको जीवनमा आमूल परिवर्तन आयो र उनी इतिहासकै सबैभन्दा साहसी मिसनरी बने। अन्तमा प्रिय मित्रहरू, यी 10वटा अकाट्य प्रमाणहरूलाई एउटै कसीमा राखेर हेर्दा यो स्पष्ट हुन्छ कि येशूको पुनरुत्थान कुनै दन्ते कथा होइन। यो त इतिहासमा घटेको वास्तविक घटना हो। परमेश्वरको शक्तिको प्रत्यक्ष प्रकट हो।
यी सबै प्रमाणहरूले एउटै कुरा बताउँछ, येशू साँच्चै जीवित हुनुहुन्छ। उहाँ साधारण मानिस हुनुहुन्न, तर मृत्यु र पापमाथि विजय पाउने परमेश्वर हुनुहुन्छ। आमेन। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।